पैसा हैन पासो छ परदेशमा।
बाहिर त्यो हलक्क गीत
अब के गर्नु, पासै भए पनि के गर्नु त, परदेश जानै पर्यो, घरमा बसेर हुँदैन है। दुःख सुख त त्यही हो केटा। यो बेङ्गलोर जान आँटेको, बेङ्गलोरबाट बाहिर उठ्ने हो, जर्मनी जाने हो, उड्ने हो, ए इजरायल।
बाहिर हौ,
के गर्नु अब गाउँ बस्तीमा त्यस्तै छ है। कुन दिन सुबु घिसिङको पनि दिन बिग्रियो भने जान्छ बाहिर। आयो
यो त बिचमा हुन्छ होला।
अनि त्यत्रो चाहिँ कहाँबाट अट्छ बाइकमा फेरि?
अलिक अगाडि सर त
टोटो पो हो कि हो यो सबै अट्ने सिलगढी। एकछिन ल, को हेलमेट?
उयो हुँ
अब के गर्नु आसिङ, गाउँघरमा काम भने त्यस्तै हो है, साह्रै छ। अब बाहिर जानुलाई पनि साह्रै छ। अब हुनेको पो पैसा दिएर बाहिर देश पठाउँछ, नहुनेलाई साह्रै छ। गाउँमा बस्यो है, लम्बेडा लगायो, सिमी लगायो, साला मजुरले दिने होइन है आसिङ, तरुल लगायो मजुरले दिने होइन। अब पैसा चाहियो मान्छेको जिन्दगीमा हो, मान्छे त्यसै अब के गर्नु, बाध्यतै छ नि त बाहिर जानु है। अब के गर्नु, काम भन्ने त्यस्तै हो। अब घरमा बसेर जसको ढ्वाक ढ्वाक महिनै पछि आउँछ उसलाई त सुर्ता छैन। अब उसको पनि बिचरा ढ्वाक ढ्वाक त्यसै आएको होइन होला, महिनामा उसले पनि दुःख गरेको थियो होला जिन्दगीभरि। र पनि अब मेरो विचारमा चाहिँ बाहिर गएर काम गर्नु है, त्यो खेलाइची कुरा होइन, घर त्यागेर है। विशेष गरी केटाहरू आजकल त होइन, दिदीबहिनीहरू पनि जान्छ एउटा बाध्यताले भनौँ है, के गर्नु अब। तर अब यति हो, विदेशमा गएर राम्रो होइन गर्नु सक्नु पऱ्यो नि त। के कसो आसेङ होइन आसेङ, साह्रो छ नि हौ, साह्रो छ विदेशमा गएर काम गर्नु। के गर्नु अब, यहाँ कसैलाई दोष लाउनु पनि छैन, यहाँको सिस्टमलाई है, यहाँको के भन्नु प्रशासनलाई कुनै दोष लाउनु पनि छैन, जब किन दिएन भनेर है। त्यो आफ्नो आफ्नो हुन त भाग्य पनि हो, काम नपाउनु नपाउनु है आसेङ आफ्नो जग्गामा बसेर। तर जतिले पनि आफ्नो जग्गामा बसेर तातो भात खाएर काम गर्दैछ होइन, चाहे त्यो जस्तो सुकै काम होस् होइन आसेङ, आफूले आफूलाई भाग्यमानी ठान्नु पऱ्यो क्या। किनभने हेर्नुहोस् त, साथी अब हिँड्ने हो, अब त्यो जर्मनी ए बेङ्गलोर गएर सिधै जर्मनी, त्यहाँबाट पनि फेरि इजरायल जाने भन्दैछ, कनेक्टिङ फ्लाइट। साह्रो छ बिचरा त्यसले। अब दुःख भन्नु के, अब के त्यही हो नि, यो केटा भएर जन्मिनु त झन् छुई पासो रहेछ हौ गाँठे। केटी भए बरु राम्रो केटा खोज, त्यो पनि होइन फेरि, होइन केटीलाई पनि साह्रै छ फेरि, किन पैसा हो नि त होइन आसेङ, साह्रो छ नि हौ।
घरले
ओइ रुनु चाहिँ नरु ल, रुनु चाहिँ नरु ल। आयो कति चाहिँ फेरि मैले फेसबुकतिर देख्छु हौ, त्यो के भन्छ, बुढा बिदेश जाँदा बुढी बिग्रिने त्यस्तो हुन्छ नि। कति बुढा बाहिरै कोठामा के भन्छ काम गर्नु गयो भने अर्को राख्ने स्पायर भन्छ नि, अब फुटबल भन्छ स्पायर भन्छ नि खेला, त्यस्तो जुन त्यो राम्रो परिवेश होइन है गाउँघरमा बाहिर गएर होइन, त्यस्तो नगर्नु। बाहिरको जानेलाई पनि साह्रो छ, घरमा बस्ने पनि टुङ्गोमा बस्नु पऱ्यो स्वास्नीहरू।
है।
आज यो जाने हो, अब के गर्नु भाइ, कस्तो अब एक्सपिरियन्स के भन्नु चाहन्छस् अहिलेको युवा केटाहरूलाई होइन, बाध्यतै छ बाहिर जानु, के कसो भन् त?
अब के गर्नु, के गर्नु होइन, अब घरमा बसेर पनि काम त छैन, इन्कम पनि छैन, केस अलिक मिलाउनु।
छैन, इन्कम पनि छैन,
त्यही त बाहिरै जानुपर्छ होइन, एउटा बाध्यता हो, छोरा मान्छे भएपछि बाध्यता परिहाल्यो।
बाध्यता बाध्यता पऱ्यो नि त।
अब छोरी मान्छे भए पो होइन, ए छोरी मान्छे जान्छ नि अब, तर हाम्रो अब घरको ठुलो छोरा बाध्यता पर्छ नि त होइन।
कहाँ हो छोरी पनि जान्छ नि, ओइ जान्छ नि अब बिचरा कति बाध्यता पऱ्यो हो, ठिकै हो।
त्यसै अब बसी बसी खानु पनि भएको छैन, त्यसै भनिहाल्छ आमाबाउको रकदकमा हुन्छ।
आमा बाउको होटेलमा छोरी छोरा छोरा छोरी न्युटेलमा भन्छ नि, त्यस्तो पनि सक्दैन अब, सधैँभरि हुँदैन, के गर्नु
त्यही त, त्यही कारणले आफ्नो खुट्टामा आफै उभिनुपर्छ।
हो नि, हो ठिकै हो। यस ल जाउँ, यसलाई पुऱ्याउनु जानु पऱ्यो।
ल जाउँ नि, ल ल। धन्न यो चाहिँ छ मेरो साथी होइन,
हल्का यसको सामान मिलाएको यहाँ है, हाम्रो रेस्ट बाइकमा जाने हो केटा। अब आयुको छोरालाई वायुले खाँदैन भन्छ नि, जा राम्रो जा होइन। हिम्मत त के अब, हिम्मत त छँदैन, अब बाध्यता पऱ्यो भने त जानु पनि पऱ्यो, कुन दिन मेरोमा आउला बाध्यता, जानै पऱ्यो होइन।
पैसा दिइराख्नु हौ।
अहिले वाट्सएपमा पठाइदिन्छु, जेरक्स गरिकन निकाल। के गर्नु अब, त्यस्तै छ, भएन मिल्यो होइन सामान, त्यस्तै हो अब होइन। अरू केही भन्दिनँ, स्वास्थ्य चाहिँ राम्रो होस् तेरो, अन्त गएर पैसा रुपियाँ त अब त्यही हो नि, स्वास्थ्य चाहिँ ठिक भयो भने भइगयो। बाहिर देश आफ्नो गाउँ जस्तो हुँदैन, अरूले लुट अब के गर्नु, लुट्नु कुट्नु पिट्नु धम्की त अब दिन्छै दिन्छ होइन भाइ, बाहिरको जग्गा हो, सहनै पर्यो कतिवटा कुरामा।
यता पो तँ भन्दाखेरि त्यसको दुईवटा जवाब भेट्छ। तल त अन्त बाहिर निक्लेपछि त अब तँ भन्दा चुप लागेर बस्नु पऱ्यो नि त होइन। यस्तो यस्तो नराम्रो भन्यो भने यता पो मैले नराम्रो बोल्यो भने यसले दुईवटा जवाब दिन्छ। तल गएर त दुई जवाब दिनु भएन नि त।
दिनु भएन नि, ठिकै हो।
परदेशी चाहिँ अब त्यस्तो।
परदेशी जग्गा।
अब त्यही अब भिजा बनाएर बाहिरको लागि, त्यही हो, बाहिरको लागि पनि 7 वर्ष।
अन्त ठिकै छ। घरमा आमाहरू के कसो ढोकसोक गरिसक्यो त निस्किँदाखेरि?
अघि थियो अघि
त्यो रुने सिनहरू त भएन होला नि फेरि?
ट्याक्कै ल, त्यो चाहिँ ट्याक्कै।
ट्याक्कै है। ल अब हामी हिँडेको गाइस, ल बाइकमा यी सामान बोकेर अब यसलाई छोड्ने हो। त्यसपछि फेरि म रिटर्न हुन्छु घर। त्यहाँदेखि आएर म पनि सोच्छु, त्यहाँदेखि म पनि लागिदिन्छु। के गर्नु, मान्छेलाई राम्रो भिडियो हाल्दा पनि नराम्रै कमेन्ट हो भन्छ नि। होस् भाइ चल है। त्यो अस्तिको त्यो हामी त्यो उयो खेलेको भनिदिइहाल्नु न, भाँडाकुटी त्यो खेलेको हामी, त्यो घरमा भाँडा नभएर खेलेको हो भन्छ।
त्यही हो
घरमा त्यो हाम्रो डोल नभएर, डेक्ची नभएर खेलेको, त्यहाँ चम्ची नभएर।
भन्नु सम्म भनेको छ है कमेन्टमा त, त्यस्तो चाहिँ नहुनु।
हामी त इन्टरटेनमेन्टको लागि गरेको नि त त्यो होइन।
त्यही त।
मेलामा मान्छे हाँसोस्, कति थाकेर बसेको हुन्छ बेलुका, कति
दुई अब हामीलाई पनि त काम बन्छ त, अब त्यत्रो पैसा खर्च गरेको होइन, तर भिडियो बनाउँदाखेरि अलिकति अर्कै होइन त्यो गर्नु पऱ्यो नि त, फ्रीमै त कसले दिन्छ त।
खर्च गर्नु त मन छैन नि हामी मूर्ख। अरूलाई भाइब हुन्छ, मान्छे खुसी होस्, बेलुका थाकेर बसेको हुन्छ, कोही झगडा गरिरहेको हुन्छ, कोही सिन देखाएर ऐ कस्तो, कोहीको मन कस्तो हुन्छ अफिसको काम हेरो। आमा कमेन्ट त देखिस् भाइ, हामी मूर्ख अरे। हो हो भाइ मूर्ख। अब यो जान आँटेको, यो पनि गयो, अब म पनि जाने हो। यो फेसबुक सेसबुक त्यो भिडियो सिडियो लकडाउन अब बनाउँदैन, बकवास हो यो सबै मूर्ख गोरु
मूर्ख भनेर अझ के भनेको थियो, गोरु हो के भनेको थियो, अघि बिहान पढेको थिएँ मैले।
काम नभएको। अन्त त्यस्तै आउँछ भाइ, के गर्नु।
त्यस्तो भन्नु अलिकति अब पब्लिकको लागि हँसाउने सिनहरू गरिदिएको नि त होइन।
म कोही बेला सिरियस, सुन्न, सिरियस बोल्दा हँसाइरहेको हुन्छ, म कोही बेला हँस
अलिकति अब हाम्रो यहाँ त्यस्तो गऱ्यो होइन, अलिकति उनीहरूलाई पनि त नलेज जाओस् न त होइन, हुँदैन रहेछ यो चाहिँ।
जाओस् न, त्यसरी खेल्नु हुँदैन, त्यसरी मतवाली जात भएर त्यसरी पैसा डुबाउनु हुँदैन। एउटा लेसन पाओस् भनेर हामीले मजाक होइन, हाम्रो त घरमा भाँडा नभएर चम्ची राख्ने स्ट्यान्ड नभएर कहाँ न उयो गरेको त हौ। अन्त बुझ्नु पऱ्यो नि त हौ यार, बुझ्नु पऱ्यो। इन्टरटेनमेन्ट भन्ने कुरा अर्कै हो, सिरियस भन्ने कुरा अर्कै हो होइन। त्यो भिडियोको थेम हेरेर कुरा गर्नु पऱ्यो नि त, के हो।
जहिले पनि नेगेटिभ मात्रै भन्नु,
आ हुन त अब के भन्नु यार,
पोजिटिभ पनि हुनु पऱ्यो नि त बेला बेलामा।
पोजिटिभ बेला बेला त पोजिटिभ पनि हुँदैन, कति नेगेटिभ खालि भयो नि। लु चलो है, बकास बोक अब हिँड।
लु त्यो
उहिले त मलाई हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
बेलामा त
आयो ल जा ल ल, यसको लास्ट इन्डिङ।
यो चाहिँ कहाँ राख्नु?
तिमीले चेकपोस्ट जान ल, त्यहाँबाट सिधै जा पर गर्ने
अपडेट हुँदैन, माथि हाल न अन्त भनेको। यो माथि हालिदिनु न ब्याग अन्त यो।
माथि हालिदिउँ। हुन्छ हालिदिनु नि।
लु
पक्रिनु त यो पक्रिनु।
मजा मिलाएर हाल है झर्छ।
जा ल ओइ, ल ल अब राम्रो छ, ल स्वास्थ्यको कामना गर्दैछु।
ल ल ल।
केटाहरू है, जा ओइ। ल ठिक छ नि।
हेरिराख भन्दा पनि अब म गएको हेरिराख, अब के नेपालको जस्तो भयो भने चाहिँ त्यति बेला भिडियो फ्ल्यास गर्दैन
त्यस्तो लोजर कहाँ बोलेको त हौ,
भए पनि त।
त्यस्तो हुँदैन क्या हुँदैन। जा न राम्ररी जा, राम्रो काम गर। मलाई ड्रोन चाहिँ ल्याइदियो नि फेरि, उडाउनु पर्छ, टाउको टाउको उडाउनु पर्छ, टाउको टाउको उडाउनु पर्छ।
के अरे? ल त्यो त म पठाइदिइहाल्छु नि, नसुर्ता नि त।
अब उभिबस् त्यतिकै अब।
स्पाइसजेटको बसहरू त आउँदैन त अन्त।
सुन त, मलाई कल गर्दैछ कि अहिले, जा ल राम्ररी ओइ।
ल ल ल ल
ल ब्लक गर्न, त्यहाँ ब्लक गरेर पठा न मलाई पनि ल।
ल।
ल जा राम्ररी, जय गोर्खा।